कहिल्यै तपाईहरुले यो सोच्नु भएको छ, जति बेरसम्म तपाईहरु यो भिडियो हेर्नुहुन्छ त्यति समयभित्र नै संसारमा के के बदलिनेछ? कोही व्यक्ति सायद तपाईहरुको एजको आफ्नो जीवनमा पहिलो $1 मिलियन कमाउँदैछ र कोही आफ्नो एक बिजनेसबाट प्रोफिट 10 मिलियन भन्दा पनि धेरै, र साथै कोही कोही त आफ्नो मल्टिपल बिजनेसेसबाट यति समयभित्र नै बिलियन कमाउँदैछ। अनि तपाईहरुलाई लाग्ला म त रोकिरहेको छु। कहिल्यै सोच्नु भएको छ किन यतिका मानिसहरू र अझ तपाईहरुभन्दा पनि कम उमेरका मानिसहरू हर दिन प्रतिदिन अघि बढ्दैछन् त? तर किन तपाईहरुको यो अमूल्य समय भने सिर्फ सोसल मिडिया रिलको एन्डलेस संसारमा हराउँछ त? वेल, यसको वास्तविक कारण तपाईहरुको 9 to 5 जब हुँदै होइन या त मिडिल क्लास जीवन नै। त यसको असली पर्खाल तपाई र तपाईहरुको सपनाको बीचको त्यो हो तपाईको पुअर माइन्डसेट, एक यस्तो जाल जो तपाईहरुलाई त्यही संसारमा फसाइराख्छ जहाँ तपाईहरु रहन चाहनुहुन्न। तर आज तपाईहरुको यो जाल अवश्य टुट्नेवाला छ, किनकि आजको भिडियोमा हामी जान्नेछौँ जिम रोनद्वारा लिखित सक्सेस ब्लू प्रिन्ट किताबबाट 3 यस्तो सिक्रेट जसले तपाईहरुलाई मोटिभेसन मात्र होइन, जीवनमा चाहे जति धन आर्जन गर्न पनि सिकाउँछ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईहरु च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला, किनकि आजको यस भिडियोको 3 पोइन्ट यति महत्त्वपूर्ण छ जसलाई थाहा पाइसकेपछि हर कोही व्यक्ति आफ्नो जीवनमा पूर्ण तरिकाले सफल र धन आर्जन गर्न सक्नेछ। So let's begin. Secret number 1, find out how think work. यदि म भनौँ कि तपाईहरुको साथमा पैसा नहुनु जीवनको वास्तविक समस्या त हुँदै होइन, त सायद तपाईहरु भन्नुहोला मजाक नगर्नुहोस्, यानि पैसा छैन यही नै त हो सबै समस्याको जड। तर जिम रोन भन्छ कि वास्तविक समस्या त पैसा कहिले पनि हुँदै होइन, यो त तपाईहरुको आइडिया र नलेजको कमी हो। किनकि यदि एक सही आइडिया छ भने मानिस आफ्नो जिरो लेभलबाट पनि एक एम्पायर खडा गर्न सक्छ। त फेरि प्रश्न यो आउँछ कि यो मिलियन डलर आइडिया कहाँबाट आउँछ त? तब जिम रोन भन्छ कि यदि तपाईहरु धनी बन्नु छ भने धनको बारेमा पढ्नुहोस्, खुसी हुनु छ भने खुसीको बारे पढ्नुहोस् र सफल हुनु छ भने सफलताको बारे। तर अफसोस, अधिकांश मानिसहरू आफ्नो सपनालाई केवल एक आशाको जसरी हेर्छन्, एक भाग्यको जसरी। उनीहरू बस बसिरहन्छन् र दोष दिन्छन् पैसा छैन भन्दै, या समय छैन या अवसर नै आएन। तर साँचो त यो हो कि अवसर ती मानिसहरूलाई कहिल्यै मिल्दैन जो पर्खिरहन्छ। अवसर त उनीहरूलाई मिल्ने गर्छ जो तयारी गर्छ, र त्यो हुन्छ यो 3 कुरा सिक्ने ह्याबिट बसाउनाले, जसमा सबैभन्दा पहिलो नम्बरमा छ रिडिङ। हेर्नुहुन्छ भने संसारका हर सफल व्यक्ति एक राम्रो रिडर हुन्छन्। मतलब तपाईहरूलाई हर रात जाग्नु छैन, बस 3 मिनट हर दिन एक यस्तो किताब जो तपाईहरूको सोचलाई चुनौती दियोस्। साथै यो कुरा पनि याद राख्नुहोस् कि स्कुलको पढाइले मात्र तपाईहरूलाई जागिर दिन्छ, तर सेल्फ एजुकेसन तपाईहरूलाई जीवनमा धन र सफलता दिलाएरै छाड्छ। नम्बर दोस्रो छ लिसनिङ। सफल वा धनवान मानिसहरूको बीच जानुहोस् र सुन्नुहोस्, साथै असफल व्यक्तिहरू सामु पनि दुवैको नोट बनाउनुहोस्, यानि के के गर्नु छ र के के गर्नु हुँदैन। नम्बर तेस्रो छ अब्जर्भिङ। बस हेर्नुहोस्, आफ्नो आँखाहरू हर हमेसा खुला राख्नुहोस्, यानि हर सफलता आफ्नो पछाडि अवश्य निशानी छोड्छ। यानि हेर्नुहोस् कि एक सफल व्यक्ति हात कसरी मिलाउँछ, कुरा कसरी गर्छ र हिँड्छ कसरी। अर्थात् संसार तपाईहरूलाई चिजहरू देखाउँछ, तपाईहरूले बस त्यसमा अवसर खोज्नुपर्ने हुन्छ। सिक्रेट number 2, take action with discipline. मान्नुहोस् तपाईहरूले धेरै किताबहरू पढ्नुभयो, सयौँ भिडियोहरू हेर्नुभयो, तपाईहरूको दिमाग आइडियाहरूले भरियो, तब के अब तपाईहरू सफल हुनुभयो त? अह, हुनु भएन, किनकि वास्तविक खेल त अब यहाँबाट सुरु हुन्छ। अर्थात् अथर भन्छ कि सिकाइलाई ज्ञानमा मात्र सीमित नराख्नुहोस्, बरु यसलाई एक्सनसम्म लिएर जानुहोस्। यानि यदि तपाईहरूले सबै चिज सिक्नुभयो तर सुरुवात केही पनि गर्नु भएन भने तब तपाईहरू सिर्फ एक ज्ञानी मूर्ख हो। फर रियल लाइफ इक्जाम्पल, सायद तपाईहरूले कर्नल स्यान्डर्सद्वारा बनाएको केएफसीको बारेमा त अवश्य सुन्नुभएको होला। आज यो अरबौंको कम्पनी बनेको छ, तर त्यसको कहानी आइडियाबाट होइन, एक्सनबाट सुरु भएको थियो। यानि 65 वर्षको उमेरमा कर्नल स्यान्डर्सको साथमा सोसल सेक्युरिटीबाट पाएको $100 र एक सिक्रेट फ्राइड चिकनको आइडिया थियो र बस यो आइडियालाई बाँकी मानिसहरू जसरी बसेर सोच्नुको साटो, ज्ञानी मूर्ख हुनुको साटो उनले एक्सन लिए र कयौँ रिजेक्सनको बावजुद पनि पछि हटेनन् र यही डिसिप्लिनले एक ग्लोबल एम्पायरको निभ राखे। अनि यो कहानी एक चिकनको मात्र होइन, यो त एक एक्सनको हो र एक्सनको मतलब फेरि कुनै पहाड फुटाउनु भने अवश्य होइन, यो त सुरु हुन्छ सानो सानो अनुशासनबाट, जस्तै बिहानै उठ्नु, बहाना नबनाई आफ्नो काम गर्नु, सधैँ उत्साहित हुनु, किनकि यही नै हो जो तपाईहरूलाई ठुलो पहाड चढ्न तयार गर्ने।
यानि असली लाइफ चेन्जिङ फर्मुला यही हो, idea plus action equal to transformation। अर्थात् सोच मात्रैले केही हुँदैन, तर जब त्यसमा काम पनि अट्याच गर्नुहुन्छ तब तपाईँहरूको त्यही सोच, तपाईँहरूको पहिचान, कमाइ र तपाईँहरूको लक्ष्य सबै चिज बदलिदिन्छ। सो नम्बर तेस्रो सिक्रेट छ, सिस्टमलाई बुझ्नुहोस् तर त्यसलाई हराउन नखोज्नुहोस्। अब तपाईँहरूले आइडिया पनि लिनुभयो, एक्सन पनि सुरु गर्नुभयो, तर फेरि पनि नतिजा मिलेको छैन, तब समस्या कहाँ छ? तब समस्या हो सर्टकटको सोचमा। अथर भन्छ कि सिस्टमलाई हराउने कोसिस कहिल्यै नगर्नुहोस्, बरु बुझ्नुहोस् कि आखिर त्यो काम कसरी गर्छ र इमान्दारीसँग काम गर्नुहोस्। अर्थात् सिस्टमको मतलब हो सफलताको नियम, मेहनतको नियम, धैर्यको नियम र इमान्दारिताको नियम। यानि अधिकांश मानिसहरू थोरै काम गर्न साथ सर्टकट खोज्न लाग्छन् र यही हो उनीहरूको सबैभन्दा ठुलो गल्ती। हुनसक्छ सर्टकट तपाईँहरूलाई केही समयको अवश्य जित देला, तर लामो रेसमा अवश्य तपाईँहरू हार्नुहुन्छ। अर्थात् यदि तपाईँहरू सिस्टमलाई धोका दिन खोज्नुहुन्छ भने अवश्य अन्तिममा सिस्टमले नै तपाईँहरूलाई धोका दिनेछ। इक्जाम्पलको लागि नै हेर्न सक्नुहुन्छ, 2021तिर क्रिप्टोको हाइप कति थियो, जसमा आम नेपालीहरूले पनि लाखौँ पैसा लगाए छिटै धनी हुने सोचमा। तर के भयो, केही समयपछि सिस्टम नै बन्द भयो अनि लाखौँ पैसा एक झट्कामा नै गुमाए। अर्थात् हर कोही त्यस समय सिस्टमलाई धोका दिने कोसिसमा थियो, तर अन्त्यमा सिस्टमले नै धोका दियो। क्रिप्टो स्किम बन्द, वेबसाइट बन्द, पैसा जिरो। यानि कि यो कुराले हामीलाई बुझाउँछ कि सफलता र वेल्थ एक म्याराथन हो, 100 मिटरको रेस होइन। अर्थात् सफल मानिसहरू सिस्टमलाई तोड्दैनन्, बरु त्यसलाई बुझ्छन्, त्यसैभित्र रहेर केही असाधारण गर्छन्। त्यसैले तपाईँहरू पनि आफूभित्र खोज्नुहोस्, ममा के को यस्तो शक्ति, हुनर या जादु छ जसलाई आजसम्म मैले प्रयोग गरेकै छैन। बस त्यसलाई बाहिर निकाल्नुहोस् र फेरि हेर्नुहोस्, जीवनको हर हिस्सामा जादु हुन सुरु गर्छ, तपाईँहरूको कमाइमा, तपाईँहरूको बानीमा र तपाईँहरूको आत्मविश्वासमा। त यो थियो ती 3 secret from the book Success Blueprint by Jim Rohn। Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।